हेर्नुहोस् न, यो बिरुवा के हो भन्नुहुन्छ होला, रेड कङ्गो हो है त। कति साथीहरूले मेरोबाट लगिराख्नु भएको छ। फेरि मैले भिडियो देखाउँदाखेरि कहाँ पाउँछ भनेर हजुरले कमेन्ट गर्नुहुन्छ, तर मैले देखाएको बोट बिरुवाहरू जति पनि छ पवित्र गार्डन दिदीसित छ है त। त्यस कारणले हजुरहरू ढुक्कै बस्नुहोस् कि यो बिरुवा अब जुनै पनि बोट बिरुवाहरू फुल्ने फुल नफुल्ने फुल देखायो भने चाहिँ पवित्र गार्डन दिदीसित यसको बिरुवा छ र देखाउनु भयो भनेर सोच्नुहोस् ल। अनि यो हो रेड कङ्गो। अनि हेर्नुहोस् त, यसको चाहिँ माउ मदर बोट थियो, यो पोहोरको मदर बोट हो। अनि यसमै मैले अस्ति गर्मी लाग्ने बित्तिकै यसलाई कटिङ गरिदिएको थिएँ। अनि हजुरको मदर बोट चाहिँ यस्तो छ भने चाहिँ हजुरले चाहिँ यसरी पुरा जराहरू निस्केर बसेको छ। अहिले इन्डोर प्लान्टलाई चाहिँ अब यसरी मल दिने बेला आइसक्यो है त। यसमा चाहिँ मेरो के छ भन्दाखेरि पत्करको मल अनि बलौटे माटो अनि बोनमिल निमखली छ। अनि यसरी नै यो निस्केको जरा छ नि यसलाई अनि यसरी गरेर पुरिदिने। अनि हजुरहरूको फिलोको भेराइटी इन्डोर प्लान्टहरू धेरै धेरै ठुल्ठुलो भएर बसेको छ भने हजुरले यसरी कटिङ पनि गर्नु सक्नुहुन्छ। कटिङ गरेर हेर्नुहोस् न, मैले यसमा फन्जिसाइडको पानीमा डुबाएको छु। अनि यसरी नै यो चाहिँ अर्कै फिलो हो। अनि मैले चाहिँ यो अब एउटा राम्रो देख्दैन कि, त्यही भएर चाहिँ मैले एक मुष्टा तिन तिनवटा रोपिदिनेछु। अनि यसरी डिभाइड गरेर हजुरले एक मुष्टा गरेर दुईवटा तिनवटा गरेर चाहिँ चारवटा गरेर रोप्यो भने चाहिँ झ्याप्पै परेर लुक्स एकदम राम्रो देख्छ। हो यसरी नै सार्नुहोस्। अनि यो फिलो अर्कै हो, अनि यो ठुलो पात भएको यो अर्कै हो है त साथीहरू। यसको पनि मुना पलाउँदैछ यसरी नै। अनि यो थैलोमा यसको लुक्स राम्रो देख्दैन नि त अब कसैले लाँदाखेरि पनि। अनि यो ठुल्ठुलो पात हुन्छ, यो खाले पनि अर्कै खालको फिलोडेन्ड्रोन मसित एभाइलेबल छ। फिलोको भेराइटीहरू के के चाहिन्छ हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ है त साथीहरू।